खुसीको खबर, खुसीको खबर, खुसीको खबर, सम्पूर्ण रौतहट निवासीहरूको लागि खुसीको खबर, किनकि गब्बर is back. अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल, सबैको धर्म र सबैको समान। सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा आज एमडी उपस्थित भइसकेका छन् सत्य तथ्यको साथमा। र आजको ब्रेकिङ न्युज यो छ कि तपाईँ जुन यो स्क्रिनमा फोटो हेरिराख्नु भएको छ, नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य माननीय आफताब आलमज्यू आज उच्च अदालतबाट सफाई पाइसकेका छन्। सम्पूर्ण नेपाली दाजुभाइहरू, जति पनि उहाँको चाहने व्यक्तिहरू, जति पनि उहाँको घर परिवार आफन्तहरू थिए, उहाँको शुभचिन्तकहरू आज सबैमा खुसीको लहर छ। उहाँका जेठो छोरो चाहिँ साउदी अरेबिया हजको लागि जानुभएको छ। अल्लाह तबारक व तआला उहाँको हज पनि कबुल अता फरमाओस्। र आज आफताब आलमज्यू पनि रिहा भइसकेका छन्। र सम्पूर्ण नेपाली दाजुभाइलाई सायद थाहा नहोला कि के कारण उहाँ 5 वर्षसम्म जेलमा बिताउनु भयो, उहाँमाथि के आरोप थियो। उहाँमाथि जुन आरोप लगाइएका थिए त्यो आरोप थियो कि आफताब आलम आफ्नै घरमा बम बारुद बनाउने कार्य गर्थे। त्यही बम बारुद बनाउने क्रममा चाहिँ बम ब्लास्ट भएको बेला केही व्यक्तिहरू मरेका थिए र घाइते व्यक्तिलाई
इट्टा भाटामा हालेको आरोप लगाइएका थिए।
त्यही आरोपमा रौतहट जिल्लाका गौर अदालतले चाहिँ आजीवन कारावासको सजाय सुनाइएका थिए। त्यति बेला उहाँको छोरा र उहाँको शुभचिन्तकहरू ठाउँ ठाउँमा भेला भएर कार्यक्रम गरेर कि हामी निर्दोष छौँ, हामी निर्दोष साबित हुन्छौँ, हामी उच्च अदालतमा जान्छौँ र उच्च अदालतबाट हामी एउटा जुन हुन्छ नि कि हाम्रो मनभित्र जुन कुरा छ, हामी सत्य बाटोमा छौँ, यदि हामीलाई आश हुन्छ कि हामी एक न एक दिन निर्दोष साबित हुन्छौँ, जुन कि आज सफल तरिकाले भएको छ। जुन आरोप माननीय आफताब आलमज्यूको माथि लगाइएको थियो त्यो उच्च अदालतमा त्यो आरोप साबितै हुन सकेन। हामी र तपाईँ जुन टिभीको स्क्रिनमा हेर्छौँ, जुन हामी अखबारको पन्नामा पढ्छौँ, जुन हामी अर्काको कानबाट सुन्छौँ, त्यो सबै थोक साँचै हुन्छ भने यसको आश नराख्नुहोला। त्यसमा केही न केही षड्यन्त्र पनि हुनसक्छ, कुनै गलत क्रियाकलाप पनि हुनसक्छ, कुनै व्यक्तिले फसाउने एउटा षड्यन्त्र र पूर्वक तरिकाले जुन हुन्छ एउटा प्यानलद्वारा बनाइएको हुन्छ, त्यो पनि हुनसक्छ। अब सत्य र तथ्य के छ हामीभन्दा र तपाईँभन्दा बढी जान्ने त्यो माथि बसेको अल्लाह जुन भगवान हुन्छ त्यो बेहतर जान्छ, हामीसँग राम्रो बुझ्नुहुन्छ। र आज जति पनि उहाँका शुभचिन्तक, जति पनि उहाँका आफन्तहरू छन्, जति पनि उहाँका लगायत राजनीतिक कर्मीहरू छन्, सबैमा खुसीको लहर छ। र केही छिनमा उहाँसँग जुन व्यक्तिहरू पनि जेलमा छन्, सायद मेरो ख्यालमा 2-3 जना हाम्रा हिन्दू समुदायका पनि छन्, त्यो सबैलाई अब चिठी जान्छ र चिठीको आधारमा कारागारबाट सबैलाई पठाइदिनेछ। र यो लडाइँमा उहाँको आफन्त र उहाँको घर परिवारले जति दुःख र जति पीडा भोगेका छन् त्यो सबै आज यो खुसीको लहरमा समाप्त हुनेछ। र माननीय आफताब आलमज्यूको रोहबरमा कहिले पनि रौतहट जिल्लामा पनि कुनै जातीय विभेद, जातीय परिकरण भएन। मेरो ख्यालमा जति मुस्लिम समुदायले भोट गर्छन् त्योभन्दा बढी भोटले दिने काम चाहिँ त्यहाँका हिन्दू समुदायहरू गर्थे, रौतहट जिल्लाका जुन क्षेत्रबाट उहाँ हुनुहुन्छ त्यो क्षेत्रमा। र आज पनि आफताब आलमको चाहनावाला व्यक्तिहरू, उहाँको शुभचिन्तकहरू सबै के अरे जुन रौतहट जिल्लाको जति पनि छन् नेताहरू, सबैभन्दा बढी फ्यान फलोइङ भएको नेता नै आफताब आलम थिए। आफताब आलम कहिले पनि जातीय विभेद गरेनन्, कहिले पनि उहाँलाई हिन्दू समुदायले पनि भोट हाल्न मानेनन्, किनकि मुस्लिमभन्दा बढी भोट हाल्ने त्यहाँ हिन्दू समुदाय थिए जुन आफताब आलमलाई हाल्थे। र आज म पनि खुसी छु कि कम्तीमा न्याय पाउनुभयो र न्याय पाउने र न्याय लिने अधिकार यो देशका सबै आम नागरिकको पनि छन्। जुन हिसाबले आज माननीय आफताब आलमज्यूले न्याय पाउनुभयो, त्यही हिसाबले यो देशको एउटा आम असहाय विपन्न गरिब व्यक्तिले पनि पाउनुपर्ने हो। किनकि यो देशको कानुन, यो देशको संविधान, यो देशमा को संविधानमा उल्लेख गरिएको धारा यो सबैको माथि बराबर फिट हुनु पर्यो र न्याय सबैले पाउनु पर्यो। हामी यही आशा गर्दैछौँ र सबैजना यो तस्बिर हेरेर यो भिडियोलाई सेयर गर्नुहोला र mdkhabar.com लाई एकदमै हिम्मत र हौसलाको साथ साथ र सहयोग दिनुहोस् ताकि mdkhabar.com सबैको लागि बोलोस् र आफ्नो लागि पनि आवाज बलियो बनाओस्। जय नेपाली मित्रहरू।